यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको पार्टीभित्र फेरि पनि विवाद एमालेभित्र होइन, 10 बजे कार्यान्वयन नहुने भयो, केपी शर्माले घोषणा गरिसक्नुभयो, अब तपाईँ के गर्नुहुन्छ बताउनुहोस्।
होइन, घोषणा भएको कुरा त्यो प्रायोजित समाचार हो, त्यो सत्य होइन। 10 बुँदे कार्यान्वयन भइरहेको छ धमाधम। केही केही ठाउँमा अलिअलि समस्या उत्पन्न भएका छन्, ती समस्याहरू समाधान गर्दै अगाडि बढ्ने भन्ने कुरा भएको छ।
होइन, कसरी समाधान हुन्छ? तपाईँकै प्रदेशमा सुदूरपश्चिममा तपाईँ अधिकारविहीन बन्नुभयो, अब लेखराज भट्ट सर्वशक्तिमान, करुणा थापालाई सम्पूर्ण अधिकार, भीम रावल अधिकारविहीन,
होइन, त्यो झुट्टा प्रचार हो, त्यो प्रायोजित समाचार हो।
कसरी झुटो,
त्यस्तो तपाईँले भन्नुभयो जस्तो होइन। 10 बुँदे एउटा कार्यदलको लामो अभ्यास चरण, नेताहरूको सहमति, त्यसपछि स्थायी कमिटीबाट अनुमोदन भएको छ, केन्द्रीय कमिटीबाट अनुमोदन भएको छ, अपानी जारी भएको छ। त्यस कारणले गर्दा संस्थागत रूपमा नै त्यसको कार्यान्वयनको प्रक्रिया आरम्भ भइसकेको छ। धेरै ठाउँमा त्यो भइ पनि सकेको छ। तपाईँले भन्नुभयो जस्तै सुदूरपश्चिममा केही समस्या उत्पन्न भएको अवश्य छ र त्यो समस्यालाई अपानी पार्टीको केन्द्रीय कमिटी र स्थायी कमिटीको निर्णय बमोजिम अगाडि बढाउनुपर्छ र मैले संयोजन गरेर त्यसको निकास खोजौँ र त्यसमा अगाडि बढौँ भन्ने कुरा पार्टी अध्यक्षले मलाई भन्नुभएको छ। त्यसमा कुनै त्यस्तो त्यो समाचार आए जस्तो जुन प्रायोजित समाचार हो त्यो त्यस्तो होइन।
कसरी पराजित समाचार हुन्छ? युवराज गेवालीलाई चाहिँ पूर्ण अधिकार कर्णाली प्रदेशको, भीम रावललाई अधिकार छैन। भीम रावल अब उपाध्यक्षको नाताले मात्रै काम गर्ने सुदूरपश्चिम प्रदेशमा तपाईँ तयार हुनुहुन्छ?
त्यो गलत कुरा हो। जसरी तपाईँले नाम लिनुभएका अन्य हाम्रो उपाध्यक्ष युवराज गेवालीजीले काम गर्नुभयो, त्यो अपानी बमोजिम मैले पनि त्यसरी नै गर्ने हो। तर के छ भने यो लामो समयको अन्तर्विरोध, एकअर्काप्रतिको मनमुटाव, एकअर्काप्रतिको अविश्वासका केही लक्षणहरू सुदूरपश्चिममा अवश्य पनि छन्। ती हट्नुपर्छ भन्ने मेरो मान्यता छ। किनभने यति बेला नेकपा एमालेलाई बलियो बनाउनु पर्नेछ। तपाईँकै बिहान रेडियो लोकप्रिय कार्यक्रममा मैले सुने, एमसिसीका उपाध्यक्षले एमसिए नेपाल भन्ने, मिलेनियम च्यालेन्ज एक्ट नेपाल भन्ने कार्यालय छ, त्यसका कर्मचारीलाई हप्की तप्की गर्यो, तिमीहरूले सकेनौ भनेर तपाईँको समाचारमा सुनेको थिएँ। म यो कुरा मैले यो प्रसङ्ग किन कोट्याएको भन्दाखेरि कोही कोही विद्वानहरू भन्छन् होइन एमसिए नेपाल त नेपाल सरकारको मातहतमा छ, अनि नेपाल सरकारको मातहतमा भने त्यसका कर्मचारीलाई कसरी हप्काए त? यस्तो जटिल अवस्थामा नेकपा एमालेलाई बलियो बनाएर देशभक्त शक्तिहरूले एकजुट हुनुपर्ने आवश्यकता छ। किनभने राष्ट्रिय स्वाधीनता पार्टीको हित, व्यक्तिको हितभन्दा सर्वोपरि छ। हामी पार्टीको हितलाई देशको हितको स्वाधीनमा राख्न चाहन्छौँ, अधीनमा राख्न चाहन्छौँ। त्यसकारण समस्याहरू केही छन् तपाईँले भन्नुभएका, तर त्यो समस्यालाई हामी पार्टीलाई बलियो बनाउने दृष्टिकोणबाट समाधान गरेर अगाडि बढ्छौँ।
होइन, केपी शर्माले भन्नुभएको छ 10 बुँदे पूर्णतः कार्यान्वयन हुन सक्दैन,
होइन, उहाँले त्यो भन्नुभएको होइन, त्यो छलफलमा
लेखेको जस्तो गरी कुनै पनि हालतमा म कार्यान्वयन गर्न सक्दिनँ, डाक्टर भीम रावलले भन्दैमा हुँदैन।
त्यो गलत सूचना समाचार सम्प्रेषित र प्रवाह गरिएको हो। म त्यही बैठकमा थिएँ। उहाँले भन्नुभएको कुरा के हो भने हामीले जुन बुँदा नम्बर 2 मा हाम्रा सबै पूर्ववत कमिटीहरू क्रियाशील हुने भनेका छौँ, सँगसँगै बुँदा नम्बर 4 मा पार्टी एकीकरण भइसकेपछि नेकपा एमालेसँगै रहनुभएका नेकपा माओवादीको पृष्ठभूमिमा रहेका साथीहरूलाई पनि हामीले यथोचित रूपमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा उहाँले त्यसमा जोड दिनुभएको हो। त्यो त हामीले कार्यदलमै त्यसको निकास दिइसकेका छौँ। त्यस कारणले गर्दा यी दुईटा कुराको सन्तुलन मिलाउनुपर्छ भन्ने दृष्टिकोण उहाँको अवश्य नै हो। तर जुन प्रकारले समाचार प्रवाहित गरियो त्यो प्रायोजित हो, त्यसमा कुनै सत्यता छैन।
होइन, केपी शर्मा ओलीबाट तपाईँ छ नि अपमानित भएर निस्किनु भयो नि होइन बैठकमा?
होइन, म अपमानित किन हुने? किनभने म सुन्नु,
धेरैले भनेका छन् भीम रावललाई केपी शर्माले के भन्नुभयो, तपाईँ जहाँ गए पनि जानुहोस्, मलाई मतलब छैन, म तपाईँलाई अधिकार दिन्न, सुदूरपश्चिममा लेखराज भट्ट नै हो मेरो आधिकारिक व्यक्ति।
यो यस्तो होला, त्यो तपाईँले कुनै व्यक्तिले तपाईँलाई खुसुक्क भनेर आफ्नो मनको कुरा भनेर त्यो कुरा तपाईँले भन्नुभयो होला होइन। म देश र जनताप्रति प्रतिबद्ध व्यक्ति भएको हुनाले मेरो आफ्नो स्थान के हुन्छ भन्ने कुरालाई म कहिले महत्त्व दिन्न। म के कुरालाई महत्त्व दिन्छु भने हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताको लागि जुन 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीले आफ्नो उद्देश्य राख्यो, त्यसको पूर्तिको लागि आज यो कम्युनिस्ट पार्टी छिन्न भिन्न भएर टुक्रा टुक्रा भएर देशी विदेशीहरूको जङ्गलमा परेर यो छिन्न भिन्न नहोस्। जनताका सामु हामीले जुन वाचा गरेका छौँ, जुन प्रतिज्ञा गरेका छौँ, जुन पार्टीले हामीलाई आज यो ठाउँमा पुर्यायो, यो नेता बनायो, प्रधानमन्त्री बनायो, उप प्रधानमन्त्री बनायो, ठुल्ठुला ठाउँमा पुर्यायो, त्यो पार्टीलाई कसरी जोगाउने र अनि देशका कसरी गर्ने मेरो त्यहाँ छ। हेर्नुहोस्, बल जोड। अब कतिपय व्यक्तिहरूले अहिले तपाईँले भने जस्तो अपप्रचार गरी हिँड्छन् भने लोकतन्त्रमा अपप्रचार गर्न पाइन्छ, तर ती कुराहरू समयको क्रमसँगै तथ्यहीन भन्ने हुन् भन्ने कुरा प्रमाणित हुँदै जान्छ।
होइन, आज मलाई के बताउनुहोस् भन्दा तपाईँ र कर्ण थापाको बिचमा जुन द्वन्द्व र विवाद छ त्यसले गर्दाखेरि 10 बुँदे कार्यान्वयन हुँदैन सुदूरपश्चिममा, मलाई धेरैले भनेका छन्।
अब यो कुरा पनि मलाई थाहा छैन, किनभने मेरो व्यक्तिगत कसैसँग पनि द्वन्द्व छैन। हेर्नुहोस्, तपाईँ बुझिराख्नुहोस्, म जहिले पनि मेरो आरम्भदेखि नै तपाईँले हेर्नुभयो भने म राष्ट्रियताका विषयहरू उठाउँछु, जनताका अधिकारका कुरा उठाउँछु, राष्ट्रिय स्वाधीनताको कुरा उठाउँछु, पार्टीको विधि र पद्धतिको कुरा उठाउँछु, प्रणालीको कुरा उठाउँछु, पार्टीका घोषित नीति कार्यक्रम अनुसार संगठन चल्नुपर्छ, व्यक्ति चल्नुपर्छ, व्यक्तिको आचरण तदनुकूल हुनुपर्छ। हामी जनताको अगाडि एउटा कुरा गर्ने, व्यवहारमा अर्को कुरा गर्ने, आचरण अर्को देखाउने, यस्तो गर्नुहुन्न भन्ने मेरा नीतिगत कुराहरू हुन्। मेरो कुनै व्यक्तिसँग द्वन्द्व छैन, कुनै व्यक्तिसँग रिसिभी छैन। मेरो राष्ट्र, हाम्रो राष्ट्र, हाम्रा जनता, हाम्रो पार्टी, हाम्रो जुन आन्दोलन हामीले आरम्भ गरेका छौँ, जे कुरा हामीले जनतामा बीजारोपण गर्दा जनताका घर दैलोमा के बाचा गरेका छौँ हो, त्यसप्रति मेरो प्रतिबद्धता छ। अब यो मैले कुरा गर्दा अब को कोसँग द्वन्द्व हुन्छ, को कोले मेरो यो कुरा मन पराउँदैनन्, अब त्यो व्यक्ति व्यक्तिको हुन सक्दछ, अब त्यसमा म त्यति वास्ता गर्दिनँ।
होइन, त्यस्तो धारका नेताहरू जिम्मेवार विहीन भए नि त्यो तपाईँ मान्नुहुन्छ नि? असन्तुष्टि त बढेको हो नि।
छैन, कोही पनि जिम्मेवार विहीन हुनु भएको छैन। तपाईँ कोही पनि जिम्मेवार विहीन हुनु भएको छैन, सबै आफ्नो काममा हुनुहुन्छ। अब हामी विधान महाधिवेशनको तयारीमा जुन पार्टी जुटेको छ हामी त्यसमा संलग्न छौँ। अब हामीले यो पार्टीलाई अगाडि बढाउँदा विगतमा कहीँ कमजोरी गल्ती के के भएका छन्, आगामी दिनमा त्यो नदोहोऱ्यौँ। हामी देशप्रति यो देशलाई रूपान्तरण गर्ने अभिभार हाम्रो छ। मैले अघि नै भने, त्यो एमसिसीको फेरि तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा कुनै देशको संस्थानको उपाध्यक्षले आएर यहाँ जाने बेलामा यो देशमा नेपालमा राजनीति भयो भन्नु, अनि उहाँ आफू चाहिँ कत्रो उहाँले चाहिँ एमसिए नेपालको कर्मचारीलाई समेत हप्सी दप्की गर्ने कर्म नेताहरूका, म अलिकति भन्छु, नेताहरूका घर घर पुगेर चाहिँ उहाँले दबाब दिने, अनि जाने बेलामा उहाँले के भन्ने भने नेपालमा राजनीति गर्यो।
तपाईँलाई थाहा छ एमसीसीले स्पष्ट रूपमा छ नि, उपाध्यक्षले के भन्नुभएको छ? एमसीसी अस्वीकार भए वैदेशिक सहयोग रोकिने सुमारको चेतावनी, म चुप लाएर बस्दैन भनेर जानुभएको छ।
हजुर यो कुरा सुनेपछि अब म तपाईँलाई अलिकति भन्छु है त, यो कुरा सुनेपछि के कुरा एकदमै प्रष्ट भयो भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोग भनेको सहयोग रहेनछ, एकदमै सामरिक रणनीतिक उद्देश्यबाट यो चाहिँ नेपालमा थोपर्न खोजेको रहेछ भन्ने कुरा जुन तपाईँले उहाँ एउटा उपाध्यक्ष जस्तो व्यक्तिले जाने बेलामा तपाईँकै रेडियोबाट मैले सुनेको, राजनीतिक रूपमा नेपालमा राजनीति गरेर यसमा भनेर भन्नुभयो, अनि एमसिए नेपालका कर्मचारीलाई उहाँले तिमीहरूले सकेनौ भनेर उहाँहरूलाई हप्काउनु भयो भनेर तपाईँकै रेडियोबाट मैले सुने। यदि यस्तो यो कुरा गरेको हो भने यसबाट अब नेपाली जनताको आँखा छर्लङ्ग भएको हुनुपर्छ। यो सैनिक प्रकृतिको हो, सामरिक प्रकृतिको हो भन्ने कुरा अब छर्लङ्ग भएको हुनुपर्छ। नभए कुनै देशले अर्को देशलाई तैँले मैले दिएको सहयोग लिने नत्र त तँलाई मलाई ठिक गरिदिन्छु भन्छ त, भन्छ। एउटा कुरा। दोस्रो कुरा, जहाँसम्म सहयोगको धम्की दिएको भन्ने कुरा छ, मलाई त यदि त्यो कुरा साँचो हो भने म के भन्न चाहन्छु देशभक्त नेपाली जनतालाई भने हामी 2-3 वर्ष कसैसँग सहयोग नलिउँ, के हुँदो रहेछ हेरौँ त। हामी कोहीसँग पनि सहयोग नल्याउँ।
त्यसो भारत, चीन, अमेरिका, जापान कुनै पनि देशबाट सहयोग नलिने।
जुन आयोजना छन् हाम्रो साधन स्रोत एकछिन म तपाईँलाई के भन्छु, जसरी यो चाहिँ किसानहरूले दुध बेच्दाखेरि मिल्क होलिडे बनाउँछन् नि है, कहिलेकाहीँ चाहिँ यो मूल्य के गर्नलाई सरकारले त्यो दुध नकिन्ने त्यो के के गर्छ, त्यो समय त्यहाँ रिक्त हुन्छ नि। हो, हामी हेरौँ त के हुँदो रहेछ नेपालमा, के हुँदो रहेछ र हामी नेपाली जनता जति बेला पञ्चायतकालमा पनि पछि पनि नेपालमा ती नाकाबन्दी भयो, तपाईँले त्यो बेलाको स्थिति हेर्नुभयो भने हामी कहाँ यो पेट्रोलियम पदार्थ होइन बाहेक, डिजल पेट्रोल आदि इत्यादि मट्टीतेल बाहेक हाम्रो देशमा त्यति बेला मान्छेहरू यहाँ उद्यम गर्न थालेका थिए। हामी कस्तो भयो भने एउटा शौचालय बनाउनलाई पनि गैर सरकारी संस्थाको सहयोग खोज्ने, आफ्नो घरको चाहिँ चढ्ने सिँढी भत्क्यो भने पनि हामी विदेशको मुख ताक्ने भएर आज हाम्रो देश यस्तो स्थितिमा पुगेको छ। त्यसकारण यो कसैले धारधम्की, मलाई पनि मन्त्री हुनका अनुभव छन्, सहयोग रोक्ने धम्की दिनेलाई मैले जवाब दिँदा त्यो सहयोग के भयो भन्ने मसँग पनि अनुभव छन्। हेर्नु, एउटा कुनै स्वाधीन र स्वतन्त्र देश,
तर सुमारले भन्नुभएको छ अहिलेको अवस्थामा चाहिँ नेपालले प्राप्त गर्ने कुल वैदेशिक अनुदान मध्ये 60% प्रभाव पार्न सक्ने अमेरिका हो। त्यसैले अमेरिकालाई तपाईँहरूले छ नि खेलान्चीको रूपमा नलिनुहोस्।
हेर्नुहोस्, म तपाईँलाई खेलाँची कसैसँग, अमेरिकासँग हामी के हाम्रो के शत्रुता छ र खेलाँची हो कि होइन भने हामीले किन भन्ने? कति देशमा त सेना आएर कब्जा गरेर मान्छे 70 वर्षमा लडेर शक्तिहरूलाई हराएका हामीले इतिहास देखेका छैनौँ। हामी नल्याउनु 3 वर्ष कोही पनि सहयोग नल्याउनु के हुँदो रहेछ हेरौँ त ल त नेपालमा आफ्ना साधन स्रोत सुन्नु,
त्यसो तपाईँको प्रस्ताव अब 3 वर्ष विदेशी सहयोग नल्याउँ। डाक्टर भीम रावल,
3 वर्षसम्म हामी सुन्नु, 3 वर्षसम्म हामी अहिले जुन चलेका योजना छन् त्यसलाई जसले सहयोग गर्छन् एकदम निस्वार्थ रूपले त्यसलाई अगाडि बढाउँ। त्यसपछि हाम्रो आफ्नो साधन स्रोत जति छ त्यति गरौँ न, के हुँदो रहेछ त्यसमा हेरौँ त ल त।
अनि यो मान्छेलाई धाक धम्की दिएर तर्साएर अनि नेपालको स्वाधीनतामाथि कुठाराघात गर्न पाइन्छ?
डाक्टर भीम रावल, आजको दिनमा अमेरिकाको सहयोग नलिकन तपाईँ बस्न सक्नुहुन्छ?
अनि तँलाई म पैसा दिन्न, तँलाई खाना दिन्न।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
म यति कुरा ढुक्क भन्न सक्दछु, नेपालको अहिले साधन स्रोत प्रयोग गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, खरबौंको रकम जुन पानी सरह यहाँभित्र बगेको छ त्यसलाई नियन्त्रण गरेर हामी 3 वर्ष हेरौँ त, कसैसँग सहयोग नलिएर जति हाम्रो स्रोतबाट हामी गर्न सक्छौँ त्यति गरौँ, त्यति विकास गरौँ, के के आउँदो रहेछ त्यो हेरेर परीक्षण गरौँ न ल। हामीले राजनीतिमा हामीले लोकतन्त्रदेखि गणतन्त्र, बहुदलीय व्यवस्थादेखि सङ्घीयता अनेक प्रयोग गरिसक्यौँ। आर्थिक क्षेत्रमा पनि प्रयोग गरौँ न त ल, हेरौँ न के हुँदो रहेछ। अनि हामी तँलाई म खान दिन्न, तँलाई म सिद्ध्याउँछु भनेर डरले अनि कसैको दास हुन मिल्छ? राष्ट्र पनि त्यस्तै हो। कसैको चाहिँ एउटा चाहिँ 50 करोड डलरको अधीनमा नेपालको स्वतन्त्रता गुमेर नेपाल उपनिवेशीकरण हुन सक्छ? के हाम्रा पुर्खाहरूले विदेशी सहयोग लिएर बाँचेका थिए? के त्यति बेला चाहिँ नेपालमा विदेशी अनुदानै आएर पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको हो? त्यसकारण हेर्नुहोस्, यो शासन सत्ता चलाउनेहरू कति देशभक्त छन्, कति राष्ट्रलाई आफ्नो खुट्टामा उभ्याएर अगाडि बढ्न आँट गर्छन् भन्ने कुरामा निर्भर हुने कुरा हो। त्यसैले अर्कालाई तर्साएर धम्काएर त मेरो सहयोग लिने बेलले नभए तँलाई खतम गरिदिन्छु भन्ने कुरा त यसबाट प्रष्ट हुन्छ कि यो देशलाई पराधीन बनाउन खोजेको रहेछ भन्ने कुरा त झन् प्रमाणित हुन्छ नि यो कुराले।
त्यसो भए डाक्टर भीम रावल, अब एमसीसीको बारेमा होइन, म संसदको बारेमा कुरा गर्छु।
त्यसबाट झनै सचेत हुनुपर्छ।
संसदलाई कहिलेसम्म बन्धक बनाउनुहुन्छ तपाईँहरूले? के हो तपाईँहरूको रणनीति बताउनुहोस्। संसद व्यवस्था ध्वस्त पार्ने
अब हेर्नु, संसदलाई बन्धक बनाउने कुरा भएन, त्यहाँ केही अन्तर्विरोधहरू सिर्जना भएका छन्, नियम कानुनसँग सङ्गत विसङ्गत कुराहरू उठेका छन्। अब यस्तो कुराहरूमा सभामुख लगायत सबैले आपसमा बसेर त्यसको उचित निकास निकाल्ने, हाम्रो प्रतिनिधि सभा नियमावली, हाम्रो लोकतन्त्रलाई बलियो बनाउने काम हाम्रो। यदि यो संसदले निकास दिन सकेन, त्यो हामीले जिम्मेवार भूमिका खेल्न सकेनौँ भने कसले निकास दिन्छ त? प्रतिनिधि सभा भनेको, संसद भनेको त नेपाली जनताका इच्छा, आकांक्षा, स्वतन्त्रता, स्वाधीनताको रक्षा गर्ने, त्यसले निकास दिने। अब हामी चाहिँ के गर्दैछौँ, अहिले बिहान तपाईँको रेडियोमा सुनेको थिएँ, सबै राजनीतिक मुद्दा जति राजनीतिक विषय जति अदालतको टाउकोमा हालेर अब अदालतले देश चलाउने, राजनीति चलाउने स्थितितिर देश जाँदैछ। यो भयो भने अनि संसदको औचित्य समाप्त हुन्छ कि हुँदैन? अनि हामी राजनीतिक कर्मीहरूको औचित्य समाप्त हुन्छ कि हुँदैन? राजनीतिक दलको औचित्य समाप्त हुन्छ कि हुँदैन? त्यसकारण प्रतिनिधि सभा भनेको नेपाली जनताले चुनेर पठाएको सार्वभौम सत्ता सम्पन्न त्यो संस्था भएको हुनाले हामीले त्यसबाट देशका प्रत्येक समस्याको समाधान गर्नुपर्छ, त्यहाँ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र हामीले जनताको अगाडि जुन भाषा खाएका छौँ तदनुकूल हामीले आफ्नो आचरण देखाएर समाधान गर्न खोज्यौँ भने निसन्देह मलाई लाग्दछ संसद कुनै कुराको पनि बन्धक हुन सक्दैन।
होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ, एमालेको कारणले संसद बन्धक भइरहेछ। तपाईँले सभामुखलाई जसरी आरोप लगाउनु भएको छ, 14 जना सांसदलाई, माधव कुमार नेपाल लगायतलाई कारवाही गरेको सूचना नटासम्म संसद चल्न दिन्न भनेर त भनिसक्नु भएको छ तपाईँले। अब के गर्नुहुन्छ मलाई बताउनुहोस् न।
नेपालको राजनीतिमा जब अस्थिरताका बादलहरू मडारिन्छन् त्यहाँ दुई तिनवटा कुरा एकैचोटि हुने गरिरहेको छ। विगतलाई हेऱ्यौँ, नेपाली काङ्ग्रेसले पनि संसद अवरोध गरेको छ, अहिलेको नेकपा माओवादीले पनि गरेको छ, नेकपा एमाले पनि गरेको छ र विदेशी हस्तक्षेप पनि भएका छन्। यो देशमा जब जब राजनीतिक अस्थिरता हुन्छ हामीले दबावको सामना गर्नु परेको छ, विकृतिको सामना गर्नु परेको छ, सांसदहरूलाई अनेक ठाउँमा लगेर अनेक प्रकारले राख्ने त्यस्ता खालका विकृतिपूर्ण व्यवहारको सामना गर्नु परेको छ। त्यसै कारणले नेपालका राजनीतिक दलका नेताहरूले जिम्मेवार हुनु पर्यो, हामी सबैले जिम्मेवार हुनु पर्यो, संसदमा बहस गर्नु पर्यो, संसदले देशलाई निकास दिनु पर्यो र संसदप्रति जनताले आशाको एकदम केन्द्र हो है यो भन्ने विश्वास प्राप्त हुने गरी काम गर्न पर्यो। त्यसको लागि हाम्रो प्रणालीमा हामीले पारस्परिक विश्वास, छलफल, बहसबाट निकास निकाल्ने बाटो अवलम्बन गरेका छौँ। राष्ट्रिय दृष्टिकोणबाट उत्पन्न हुने समस्याहरू र अन्तर्विरोधहरूलाई समाधान गर्नको लागि सबैले अग्रसर हुनु पर्यो। त्यसो भएपछि समाधान भइहाल्छ, अन्यथा अन्तर्विरोध र द्वन्द्वका कारणले त संसदमा यस्ता अवरोध त हामीले विगतमा देख्दै आएका छौँ, आगामी दिनमा पनि त्यो देखिन्छ।
त्यसो भए तपाईँहरू अब संसद अवरुद्ध गर्नुहुन्न, भोलिबाट चल्न दिनुहुन्छ, आजबाट चल्छ संसद, ठ्याक्कै भन्नुहोस् है लगातार।
होइन, त्यो त मैले भन्ने कसरी मैले भन्न सक्दिनँ, त्यो त पार्टीले निर्णय गर्ने कुरा हो, त्यो त पार्टीले निर्णय गर्ने कुरा।
होइन, तपाईँ पार्टीको उपाध्यक्ष होइन?
हेर्नुहोस्, मैले एक्लैले चल्छ चल्दैन भन्ने विषय त भएन नि।
होइन, तपाईँ त संसद अवरुद्ध नहोस् भन्ने पक्षमा हुनुहुन्छ नि त।
होइन, मेरो दृष्टिकोण मैले तपाईँलाई अघि भने संसद नेपाली जनताको आशाको केन्द्र हो भन्ने मान्यता बलियो हुनुपर्छ। त्यो बलियो बनाउनलाई केवल सरकारमा भागभन्दा अहिले हेर्नुहोस् त, सरकार प्रधानमन्त्री बन्नुभयो कति भयो, अब मन्त्री बनाउने कुरा निर्णय गर्न नसक्ने, अब यो पनि अदालतमा जानुपर्ने हो कि? यस्तो एउटा दुरूह, एउटा अप्रिय स्थिति हाम्रो देशमा छ। अनि यस्तो स्थितिमा संसदभित्र अन्तर्विरोध जन्मिन्छन्, सर्वत्र अन्तर्विरोध जन्मिन्छ। त्यसकारण राजनीतिक दलहरूको औचित्य भनेको राष्ट्रको हितलाई साधना गर्ने, त्यसको लागि काम गर्ने, जनताको लागि काम गर्ने, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, देशको स्वाभिमानलाई उच्च बनाउने, त्यो दृष्टिकोणबाट राजनीतिक दलहरू एक ठाउँमा आयो भने साझा सबैको उद्देश्य मिल्छ र त्यहाँ सहमति भएर अगाडि जान्छ। जस्तो नेपालको संविधान घोषणा गर्ने बेलामा अब हामी विदेशको अगाडि नझुकेर हामी आफ्नो संविधान दिउँ भन्ने कुरामा सबै आउँदाखेरि नेपालको संविधान आएको त नाकाबन्दी भए पनि हामी असफल बनायौँ नि त्यसलाई। हो, त्यसरी गयो भने सबै समाधान हुन्छ। अब सरकार बनाउनुको उद्देश्य भागभन्डा, मन्त्री हुनुको अर्थ पैसा बढी कहाँबाट आउँछ त्यो गर्ने, कोही तस्करमा लागेका मान्छे हुने, कोही चाहिँ अनेक विकृतिमा लागेका मान्छेलाई मन्त्री बनाउनु पर्ने, पैसा लिने।
तपाईँलाई थाहा छैन, प्रेमाले मन्त्री बन्दै हुनुहुन्छ सुदूरपश्चिमबाट, प्रेमाले मन्त्री बन्दै हुनुहुन्छ। अब
होइन, को मन्त्री हुन्छ म त्यसलाई महत्त्व दिन्न। पञ्चायतकालदेखि आजसम्म कोही मान्छे मन्त्री बने, हेर्नुहोस् कति क्षितिजमा बिलाएर गए।
किन नदिने? उहाँ त तपाईँको प्रदेशको नेता, एकीकृत समाजवादी पार्टीको
सुन्नुहोस्, को नेता को मन्त्री हुन्छ को हुँदैन, जसलाई 24 घण्टा मन्त्री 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 भनेर रात दिन निद्रा लाग्दैन, अर्थात् मन्त्री भएपछि कमिसन खानु परेको छ, विकृति हुनु परेको, उनलाई त्यसको भयङ्कर लाग्यो होला। म चाहिँ आजदेखि आज बहुदलले आज व्यवसाय कति मन्त्री भए त, कति क्षितिजमा हराए, कति एउटा इतिहासको गर्तमा विलिन भएर गए, कति मान्छेहरू बदनाम भएर गए। त्यसको हेर्नुहोस्, राष्ट्र र जनताप्रति प्रतिबद्ध भएर काम गर्यो भने त्यसको अर्थ हुन्छ। कोही मान्छे मन्त्री हुनु नहुनुको औचित्य साबित हुन्छ। अब पैसा खाउन, कमिसन बनाउन खान लागि र अनि जनतालाई चाहिँ भ्रम गरेर चुनावमा चाहिँ पैसा बाँडेर म जित्छु भन्ने यस्ता खालका गलत प्रवृत्तिलाई प्रश्रय दिने हो भने कुनै सरकार बन्नु नबन्नु, कुनै पार्टी गठन हुनु नहुनु त्यो कुनै औचित्य हुन्न।
होइन। डाक्टर भीम रावल प्रेमाले भन्नुभएको छ भीम रावलको राजनीति सकियो अब सुदूरपश्चिममा।
होइन, कसले के भने म त्यस्ता कुरालाई महत्त्व दिन्न। राजनीति भने कसैले कसैले बनाएर म बनेको पनि होइन, कसैले सिद्ध्याएर सिद्धिने पनि कुरा होइन। मैले आज झन्डै आधा शताब्दीको मैले कैयौँ मान्छेलाई अगाडि बढ्ने बाटा दिएको छु, मान्छेलाई मान्छे बनाएको छु, मान्छेलाई पदमा पुर्याएको छु। तर म चाहिँ आफू राष्ट्र जनताप्रति प्रतिबद्ध मान्छे भएको हुनाले मेरो आफ्नो के हुन्छ, म कुन पदमा जान्छु, मेरो हिसाब हुँदैन। जो पदको लागि स्वार्थी छन्, लोभी छन्, उनीहरूलाई यो फलानु पदबाट यसलाई खसाल्न पाए, गराल्न पाए, यस्ता हुन सक्छन् त्यस्ता मान्छेको मनमा। मलाई त्यो केही छैन लोभ। हेर्नुहोस्, म राष्ट्रप्रति कटिबद्ध छु, एउटा देशभक्त नागरिक हो। म कुनै पदमा भए पनि नभए पनि यो देशको लागि, यो देशको स्वाधीनताको झन्डा उठाइरहन्छु। मलाई त्यो कहाँ कुन पद के हुन्छ मलाई कुनै त्यसको चिन्ता पनि छैन। त्यसकारण मेरो राजनीति सक्यो सकेन त्यो त भविष्यमा प्रभावित भइजाला, कसले के भन्यो त्यो निरर्थक कुराहरू हो।
होइन डाक्टर भीम रावल, तपाईँका मान्छेहरूलाई त उहाँले आफ्नो पक्षमा ल्याउनु भयो नि त, एकीकृत समाजवादी पार्टीमा ल्याउनु भयो नि त, उहाँ त एकदम त्यहाँ त बलियो नेताको रूपमा देखिनु भयो नि त।
होइन, हेर्नुहोस्, यो के हुन्छ भन्दाखेरि हाम्रो देशको यो राजनीति के कस्तो विकृतिको एउटा भुमरीमा परेको छ भने मानिसहरू, कतिपय मानिसहरू, म सबै भन्दिनँ, उनीहरूले राजनीति भनेकै के बुझेका छन् भने पद, पैसा अनि जनतालाई ठग्ने, भ्रम सिर्जना गर्ने, मौका पऱ्यो भने तस्करी गर्ने, मौका पऱ्यो भने कानुन विरुद्ध विपरीत काम गर्ने, आचरणविहीन काम गर्ने, अनैतिक काम गर्ने, राजनीति नै अनैतिकताको खेल हो भन्ने बुझ्ने, यस्तो खालको प्रवृत्ति पनि नेपालको राजनीतिमा प्रवेश गरेको छ। अब त्यस्तो गर्नेहरूको लागि अब एउटा होला अर्थ पदको, मेरो लागि को मान्छे कता जान्छ, म त्यो अङ्क गणितमा दुई मान्छे कता गए, तीन मान्छे कता गए, म त्यो हेर्दिनँ।
होइन, प्रदेशमा तपाईँलाई थाहा छ, सुदूरपश्चिम प्रदेशमा तपाईँ त अल्पमतमा पर्नु, कमजोर हुनुभयो नि त।
कुन मान्छेले राष्ट्र जनता होइन, अल्पमत त हेर्नुहोस्, यो लोकतन्त्रमा
प्रेमाले भन्नुभएको छ मसँग 10 जना सांसद छ एकीकृत समाजवादीमा।
हेर्नुहोस्, यो लोकतन्त्रमा यी अल्पमत बहुमतका कुराहरू यी हिजो आजभन्दा 6 महिना अगाडि के थियो देशमा भन्नुहोस्, को अल्पमतमा थियो, को बहुमतमा थियो, त्यो त परिवर्तन भइरहने कुरा हो। अब तपाईँ स्थानीय चुनावमा हेर्नुहोस्, को अल्पमतमा को हुन्छ, बहुमतमा को हुन्छ, त्यहाँ देखिन्छ। आम निर्वाचनमा जानुहोस्, अनि यो 6 महिना 1 वर्षको कुराले अब एउटा माग आयो, यसपटकको माग त कट्यो, अब यो कोर्समा आगो लगाइदिउँ भनेपछि अर्को माग आउला नि त छिट्टै। त्यस कारण यो बहुदलीय व्यवस्थामा अल्पमत बहुमत कोही मान्छे आउने जाने भइरहन्छ। जो मान्छे देशको लागि कटिबद्ध छन् ती शक्तिशाली जस्तै उभिन्छन्, जो मान्छे स्वार्थी छन् ती भ्यागुत्ता उफ्रे जस्तै उफ्रिन्छन्। यो त हामीले देखेकै छ त नेपालको राजनीतिमा।
त्यसो प्रेमाले भ्यागुता उफ्रिया जस्तो गरी उफ्रिरहनु भएको छ।
होइन, म कुनै व्यक्तिलाई भनिरहेको छैन, म यस्तो व्यक्तिका नामै नलिनुहोस् मसँग कसैसँग, म यो व्यक्ति कसैलाई महत्त्वै दिन्न। म एउटा राजनीतिक बाटोलाई महत्त्व दिन्छु, यो देशको नीतिलाई महत्त्व दिन्छु। को मान्छे नीतिमा हिँडेको छ, को आदर्शमा हिँडेको छ, को सिद्धान्तमा अडेको छ, को चाहिँ विकृतिका वाहक भएर आफ्नो स्वार्थको लागि नाङ्गो नाच गर्दैछन्, त्यसको राजनीतिक विश्लेषण गरौँ न। यहाँ व्यक्तिका कुरा नल्याउनु, व्यक्ति त को हो को छैन, म त्यो व्यक्ति कसैलाई त्यस्तो व्यक्तिका कुरा गर्न म इच्छुक पनि छैन।
होइन, प्रेमाले मैले सिद्ध्याइदिएँ भीम रावललाई भने भएर मैले चाहिँ तपाईँलाई प्रश्न,
त्यो यस्तो व्यक्तिको नाउँ पटक पटक नलिनुहोस् न, मलाई त्यो कुनै व्यक्तिको मतलबै छैन त। मलाई तपाईँले नाम लिएर के हुन्छ? तपाईँ जति कोट्याए पनि त कसले कसले सिद्ध्याउँछ, सिद्ध्याउने नसिद्ध्याउने। हेर्नुहोस्, पञ्चायतकालमा त्यति बेलाका मण्डलले पनि मलाई सिद्ध्याउँछु भन्थे, जेल मेल सबै खाएर पञ्चायतै ढल्यो। बहुदलीय व्यवस्थामा काङ्ग्रेसले सिद्ध्याउँछु भन्थे, मलाई आसाममा काङ्ग्रेसले सिद्ध्यो त्यहाँ। अब कसले कसले सिद्ध्याउँछ इतिहासमा हेर्दै जाउँ। म कसैले सिद्ध्याउन लागे होइन, म त देश निर्माण गर्न, लोकतन्त्र बलियो बनाउन, कम्युनिस्ट पार्टीले अगाडि सारेका उद्देश्य नीति पुरा गर्न, चीन र भारत जस्तो संवेदनशील अवस्थामा रहेको भूराजनीतिमा रहेको नेपालको स्वाधीनतालाई बलियो बनाउन, नेपाली भएर संसारको अगाडि शिर ठाडो गरेर हिँड्नको लागि काम गर्नुपर्छ भनेर राजनीतिमा लागेको मान्छे हो। त्यस कारण कसले के भन्दै हिँड्छ मलाई त्यसको कुनै मतलब छैन।
म नेपालको संविधान बमोजिम नेपाल राष्ट्र, नेपाली जनता आफूले अङ्गीकार गरेको सिद्धान्त र कम्युनिस्ट पार्टीप्रति प्रतिबद्ध छु। कसले के भन्दै गर्छ मलाई त्यसको कुनै त्यसको अर्थ पनि छैन, मलाई त्यसको चिन्ता पनि छैन। म त्यसरी काम गर्नुपर्छ भन्ने मान्यता राख्छु।
तर तस्करीको कुरा गर्दाखेरि सुदूरपश्चिममा व्यापक हुन्छ है, नेताहरूले तस्करी गर्छन्, भ्रष्टाचार गर्छन्
होइन, त्यो सुदूरपश्चिमको मात्रै कुरा किन गर्नुहुन्छ? मैले नेपालमा अहिले तपाईँ महालेखा परीक्षकको तपाईँले नै प्रसारण गर्नुभयो, त्यसका कतिपय महत्त्वपूर्ण पक्षहरू हेर्नुहोस् त, कति दुःख लाग्दो अवस्था छ। यत्र तत्र सर्वत्र दुरुपयोग हेर्नुहोस् त। अनि त्यसलाई नियन्त्रण गरेर देशको साधन स्रोतलाई हामी लगाउन विकासमा, खालि एउटा शौचालय बनाउनु पनि भिक्षा मागेर हिँड्ने लाज मान्नुपर्छ। हामी जनताको सार्वजनिक सत्ताका वाहक नेता हौँ भन्न हामी हो कि होइन भन्नुहोस् त? नेपाली जनताले यही खोजे हो त रूपान्तरण भनेको, समाजवाद भनेको यही हो त भनेर प्रश्न गर्यो भने हामीले के जवाब दिने? त्यसकारण यो कुनै सुदूरपश्चिमको कुरा मात्रै छैन कि भ्रष्टाचार स्थानीय तहदेखि केन्द्रसम्म सर्वत्र छ। अहिले सरकार जुन यो भागभण्डामा लागेको छ नि, यो पनि कहाँबाट बढ्ता कमिसन आउँछ त्यो मन्त्रालयको झगडा त्यहाँ छ, तपाईँले भनिसक्नुभयो, मैले सुनिसकेँ तपाईँको समाचारबाट। अनि यो लाज मर्दो कुरा, अनि हामी देश बनाउन अगाडि बढेका हौँ कि आफ्नो जीवनकालसम्म यो देशलाई लुट्नुपर्छ भन्ने मान्यता राखेर अगाडि बढेका हौँ त राजनीतिमा? त्यो त होइन नि त, हामी लुट्नु त अगाडि बढेका होइनौँ। जब देशको स्वार्थप्रति अगाडि बढेका हौँ भने मूल्यमा अड्नु पर्यो, मान्यतामा अड्नु पर्यो, राजनीतिक नैतिकतामा अड्नु पर्यो, संविधान र कानुनमा अड्नु पर्यो, जनताका अपेक्षाहरू पुरा गर्नेतर्फ जानु पर्यो। अनि खालि व्यक्तिको पछाडि लागेको छ, व्यक्तिका कुरा गरेका छ, म यो व्यक्तिका कुरामा मेरो कुनै रुचि छैन।
होइन। त्यसो भए डाक्टर भीम रावल, तपाईँ एमाले जसरी संसद अवरुद्ध गरिरहेको छ त्यसमा विमति व्यक्त गर्नुहुन्छ होइन? तपाईँको त्यसमा सहमति छैन
होइन, मेरो विमति र सुन्नुहोस् न, विमति र पार्टीले निर्णय गरेका ठाउँमा विमति र सहमतिको कुरा नल्याउनु न तपाईँ। त पार्टीले निर्णय गरेका छ, छलफल होला, कुरा होला, त्यो एउटा निर्णय गरेपछि त्यो निर्णय अनुसार त्यहाँ काम होला।
होइन? बैठक बहिष्कार गर्नु त हिजो सभामुखले बोलाएको सर्वदलीय बैठक तपाईँहरूले त।
अब त्यो त अब पार्टीको त्यहाँ विमति भयो, पार्टीले अहिले सहभागी नहुने भन्यो भनेपछि त त्यहाँ कोही प्रतिनिधि जानु भएन। अब फेरि छलफल होला। अब यो लोकतन्त्रमा त आखिर छलफलै नहुने, संवादै नहुने, अनन्तकालसम्म त्यस्तो हुन त हुँदैन नि त। कुनै न कुनै बिन्दुमा गएर अब सभामुखजीले पनि सोचिरहनु भयो होला, अरू नेताहरूले पनि सोच्नु होला। मैले अघि नै भने, यो संसदलाई नेपाली जनताका इच्छा आकांक्षा परिपूर्तिको लागि बहस गर्ने, निकास दिने जिम्मेवारीपूर्वक दृष्टिकोण भएपछि नेताहरूले अवश्य पनि कुनै न कुनै दिन पाइला चाल्नु होला। अब कसैले जिम्मेवारी बोधै गर्दैन भने त त्यसका परिणामहरू त एकदम दुष्परिणामको रूपमा आइहाल्छ।
अनि प्रधानमन्त्री शेरबहादुर देउबा र प्रतिपक्ष दलको नेता केपी शर्मा ओलीको बीचमा किन संवादहीनता छ?
अब त्यो त उहाँहरूलाई सोध्नुहोस् न, त्यो मैले कसरी भन्ने।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद ऋषिजी।